यो चाहिँ मलाई कस्तो भने नसा जस्तो भयो क्या, श्रमबार अथवा होइन, अब यहाँ आएपछि मुक्त हुन्छ क्या, सबै कुरो बिर्सिन्छ क्या।
हजुर, अब धरान बनाएर मात्रै भएन, देशै बनाउनको लागि म सङ्गठित गर्नु चाहिँ चाहनामा छु, सङ्गठित गर्दैछु भनेको चाहिँ दल खोल्दैछु, शक्ति निर्माण गर्दैछु भनेर भन्दै हुनुहुन्छ। यो कतिको आवश्यकता छ?
हामी समानुपातिकमा प्रत्यक्ष उठेनन् भने समानुपातिकमा मत हाल्नु पाइयो नि त होइन।
पाइयो।
समानुपातिक भनेको त अनि तपाईँ महेन्द्रनगर के अरे पश्चिम महाकाली पनि हाल्नु पायो नि त, पायो
राज्य धनी हुनुपर्ने, व्यक्ति धनी भइरहेको
व्यक्ति छैन। अनि कम्युनिस्ट एमा यहाँ कम्युनिस्ट हुँ भनेर चाहिँ दुख्ने गएको देख्छौँ।
फेरि होइन।
ए योभन्दा विडम्बना के हुन्छ
तर कतिपय मान्छे नमस्कार नफर्काउँदाखेरि अथवा नगर्नु भन्दाखेरि रिसाउँछ नि, चित्त दुखाउँछ नि
होइन? त्यो त उहाँले आफ्नो उहाँलाई त्यस्तो लाग्न सक्छ, तर उहाँको भनाइ चाहिँ सही लाग्छ क्या मलाई। किन नमस्कार गर्नु, हामीले भोट दिएर जिताएको होइन, हाम्रो त उहाँले हाम्रो त उहाँ त हाम्रो सबै कुरो गर्ने मान्छे अभिभावक भएर बसेपछि ए भन्नु परेन।
पर्यो। विज्ञान सर नमस्कार।
नमस्कार, जय श्रमदान।
हजुर हजुर। विज्ञान सर, तपाईँलाई खास यो अभियानले नछोडे हो कि अथवा तपाईँले चाहिँ यो अभियानलाई नछोड्नु भएको के हो खास?
यो चाहिँ मलाई कस्तो भने नसा जस्तो भयो क्या, श्रमबार अथवा होइन, अब यहाँ आएपछि मुक्त हुन्छ क्या, सबै कुरो बिर्सिन्छ क्या, एउटा आनन्द हुन्छ यहाँ आएपछि।
हजुर
न होइन, यहाँ त भने नि तपाईँलाई सधैँ भन्छु, यहाँ एकदम यहाँ आएपछि नयाँ नयाँ मान्छेसँग श्रमदाताहरूसँग भेट हुन्छ है, यहाँनिर उहाँहरूको कुरो सुन्नु पाइन्छ, काम गर्न पाइन्छ होइन, पसिना बगाउन पाइन्छ।
हजुर हजुर
अनि त्यो हो, त्यही भएर अनि यहाँ आउनु चाहिँ एकदम मलाई प्रत्येक शनिबार र बिचमा कुनै बार फुर्सद हुँदा पनि आउँछु।
हजुर हजुर
त्यही हो खास चाहिँ यहाँको विशेषता भनेको चाहिँ हामीले काम गर्नु छोडिसकेको छौँ नि त होइन।
हजुर।
यहाँ त हेर्नु न, काम गर्ने मात्रै छ, जङ्गल यो जङ्गलमा कस्तो होइन उकालो ओह्रालो छ, हिँड्नु सक्दैन मान्छे,
ज्यानको बाजी लाएर हिँड्नुपर्छ, हिँड्नलाई मात्रै पनि।
हिँड्नलाई मात्र पनि। हामी त पाइप 1 र 2 को बोकेर होइन अहिले फेरि त्यसलाई पुर्ने सौभाग्य पाएको छौँ नि त हामीले त होइन त। यहाँ कति साथीभाइ दाजुभाइहरू बाध्यताले होला, कोही विदेश हुनुहुन्छ होला, कोही होइन, कोही त हाम्रो दाईहरू बितेर पनि जानुभयो, उहाँहरूलाई सम्झिन चाहन्छु, हाम्रो बिसन दाईहरूलाई होइन, उहाँहरूको आत्माले शान्ति पाओस्। उहाँले जुन पाइप बोकेर जानुभयो, उहाँले छोडेर गएको कामहरू, अधुरा कामहरू हामीले गर्दैछौँ अहिले पनि पूर्णका लागि होइन। त्यसैले यस्तो पुण्य काममा तपाईँहरूले जोडिनुहोस् भन्छ सबैलाई, विरोध होइन, यहाँ आएर होइन काम गरौँ, स्वास्थ्य पनि राम्रो हुने, सबैलाई सधैँको लागि हुने।
यसरी भनिराख्दाखेरि तपाईँहरूलाई नै कतिपय व्यक्तित्वहरूले चाहिँ नि एउटा भन्नुहुन्छ होइन, श्रमदान होइन यो त भ्रमदान हो होइन, जाने सेल्फी खिच्ने अनि आउने, तपाईँहरू त्यसै गर्नुहुन्छ
त्यो त उहाँहरूले त्यो उहाँहरूको आफ्नो कुरो होला अथवा उसलाई बाध्यता होला, त्यो जानिनँ कि, तर उहाँहरू एकचोटि आएर हिँडेर मात्रै देखाउनुहोस् न, उनीहरू कामै गर्नु पर्दैन। जसले भने ती मान्छेहरूलाई त यहाँ आएर हिँड्नु मात्रै उहाँहरू भन्ने, उहाँ हिँडेर मात्रै देखाउनुहोस् न भिरमा,
भनेपछि उनीहरूले तपाईँहरूको यो काम नहेरिकन त्यो बोलेका हुन्।
आरोप मात्रै लागेको हो। हामी वास्तवमै जो मान्छेले बोल्दैछन् नि ती मान्छेले भोलिको दिनमा होइन आफन्त अथवा होइन परिवारमा पनि त यो कुराहरूले त साह्रो राम्रो सन्देश त जाँदैन। संसारभरिबाट हेरेका नेपाली आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीले काम गरेको त यो भ्रम हो कि के हो त उनीहरूले भन्नु पऱ्यो नि त होइन। यो हामीले गरेको कामको पाइपबाट गएको पानी उहाँहरूले खानुहुन्छ कि हुन्न होइन। हामीले गरेको काम चाहिँ यो भ्रमै हो भने त यत्रो 3 वर्ष भइसक्यो हामीले गरेको है होइन। यो भ्रम हो भनेको चाहिँ गिनेस बुकमा नाम लेख्यो त्यो पाइपको पानीले त होइन, वानले। भनेपछि यो भ्रम हो कि श्रम हो, यथार्थ के हो त? उहाँहरूको नजिकको आफन्तहरूले पनि भनिदिनु पऱ्यो क्या, उहाँहरूलाई सम्झाइदिनु पऱ्यो भ्रम हो कि श्रम हो भनेर। अब हामी त उहाँहरूलाई चिन्दैनौँ, हामी नै टाढाको भयौँ, भेटेको दिन त म पनि कुरो गर्छु, उहाँलाई राख्छु।
भनेपछि उसो भएदेखि किन उहाँहरूले यसरी भन्नुहुन्छ त तपाईँहरूलाई, अथवा मेयर हर्क साम्पाङसँगै तपाईँहरू जोडिएपछि त्यो होल अभियानलाई नै यो भन्दै गर्दाखेरि चाहिँ किन यसरी भनिराखेका छन् जस्तो लाग्छ तपाईँलाई?
यस्तो त उहाँहरूको अब गरिखाने भाँडोहरू खोसिँदै गयो नि त। अब हर्क सामाङले यति राम्रो काम गर्नुभएको छ होइन, त्यो कामले गर्दा अब आगामी दिनको चुनावको परिणामहरू पनि त आउला नि त होइन। त्यसैले जस्तो लाग्छ मलाई, नभए सपोर्ट गर्नुपर्ने हो नि त होइन। नत्र भने उहाँहरूलाई केले छेकेको छ त? हाम्रो वडा नम्बर 4 को वडा सदस्य वडा अध्यक्ष आज आउनु भएको छ होइन। जनताको माया, आखिर देशको माया होइन, आखिर यथार्थ के हो भन्ने कुरो बुझेर आउँदा त हुँदो रहेछ त होइन। तर उहाँहरूको त त्यो के हो के हो बुझ्नु, यिनीहरूको के हो, यिनीहरूको मान्छे अब के मान्छे नै भन्नुपर्छ, दुई खुट्टा टेकेर हिँडेका छन् होइन।
हजुर, आज तपाईँ इटहरीदेखि धरानको यो अभियानमा आज मात्रै होइन है, इभन 3 वर्ष भइसकेको छ होइन, जोडिराख्नु भएको छ।
हजुर हजुर हजुर।
खास यो पानी त जाँदैन नि होइन, इटहरी कि जान्छ त?
इटहरी जाँदैन जाँदैन जाँदैन।
जाँदैन। हजुर हजुर।
भनिदिनुहोस् न यो रहस्य पनि।
होइन। धरान पनि त हाम्रै नेपालभित्र पर्ने, हाम्रै दाजुभाइ बस्ने होइन ठाउँ हो। यहाँको पानीको समस्या धेरै थियो, हामीलाई पनि थाहा छ। त्यही हामीले गरेको सानो सहयोगले पनि उहाँहरूलाई यो ठुलो टेवा पुग्छ भने होइन, किन नगर्ने त होइन, किन एक दिन ननिकाल्ने त हामीले श्रम गर्नलाई होइन।
हजुर हजुर,
फेरि यो कोका 1 र 2 भनेको चाहिँ तपाईँको बिना पैसा बिना बिजुलीको होइन, एक त विष्णुको पाउमुनिको पानी होइन, त्यो पवित्र जल होइन, त्यसै सुन्दा पनि कति आनन्द लाग्छ, सफा पनि त्यति अर्ग्यानिक क्या फेरि होइन।
हो, पवित्र जल। हजुर
त्यस्तो यो गिनेस बुकमा नाम लेखेको ठाउँ होइन।
हजुर
त्यसैले यो पानीले गर्दा उहाँहरूको जो जो विरोधी हुन्छ उहाँहरूले पनि खाँदै हुनुहुन्छ होइन।
हजुर
र धरानी जनताहरूलाई पनि ठुलो राहत पुगेको छ।
हजुर
त्यसैको लागि पनि सहयोग गर्न पानी जस्तो कुरो बिहानदेखि बेलुका हर दिन हर जनावरदेखि बोट बिरुवा सबैलाई पानी नै पानी चाहिन्छ नि त होइन।
हजुर हजुर हजुर
त्यसैले पानी जस्तो कुरोलाई हामीले सहयोग गर्नुपर्छ भन्ने हिसाबले आएको।
हजुर। मेयर हर्क साम्पाङ अनवरत रूपमा अफिसको काम त उहाँ गर्नु नै हुन्छ होइन,
हजुर,
तर बाहिर श्रमदानका अभियानमा पनि सारा जनताहरूलाई लिड गरेर हिँडिराख्नु भएको हुन्छ नि। उहाँको काम कार्य कुशलतालाई चाहिँ कसरी हेर्नुहुन्छ हजुर?
अब उहाँ त आम मान्छे, आम भुइँ मान्छे जस्तो लाग्छ क्या। उहाँले गर्ने कामहरू होइन भनेको चाहिँ समाजलाई जोड्ने काम, समाजसँग कसरी होइन, भाइ जो मान्छे काम गर्दैन ऊ आज यहाँ आएर काम गरिरहेछ क्या होइन। उहाँहरूलाई सबै कुरो पुगेका मान्छेहरू पनि छन् नि, तर पनि यहाँ श्रमदान गर्न आउँछ। उहाँको त अब कुरै नगर्नु, उहाँ त मेयर साहबले त्यसरी जोडेर लानु भएको छ र हामी पनि जोडेको छौँ।
भनेपछि आज श्रमदानमा पुरा हुन्छ नि सम्पत्तिले पुगेका त्यस्ता व्यक्तिहरू पनि यहाँ श्रमदान गर्न आइराखेका
छन् यहाँ ब्रिटिस लाउरेहरू छन् होइन, रिटायर भएर आएका सबै छन् होइन।
छ।
ती मान्छेहरूलाई के अपुग्छ र होइन। तर पनि सबै कुरो पुगेर पनि हामीले विदेशलाई त दिउँ भने स्वदेशलाई किन नदिने, आफ्नो धरानलाई किन नदिने होइन। हामीले दिएको सानो सानो समयले पनि धेरै कुरो जोडिन्छ भने हामीले दिउँ भन्ने उहाँहरूको जुन उद्देश्य छ नि त्यही हिसाबले पनि आउनु भएको छ। उहाँहरूसँग नै हामीले भेटेर काम गर्नु पाइरहेछौँ। उहाँहरूको अनुभव हामीसँग साटसाट हुन्छ, खुसी लाग्छ। यो अभियान नभएको जोडिने पनि थिएन उहाँहरू पनि होइन,
तर अहिले पछिल्लो समय कस्तो सुनिन्छ गाईगुई भनेदेखि मेयर हर्क साम्पाङलाई 84मा उठ्न नदिनको लागि विभिन्न लान्छनाहरू पनि लगाउन सक्छ भन्ने खालको कुरा पनि आउँछ गाईगुई। लाग्छ तपाईँलाई त्यस्तो?
लाग्दैन। जबसम्म उहाँ इमान्दार हुनुहुन्छ नि कसैले केही पनि हल्लाउन सक्नुहुन्न उहाँको। तर उहाँमै खोट आयो भने चाहिँ भन्न सकिँदैन होइन।
जस्तो अहिले रवि लामिछानेको हालत बनाइदिएको छ नि, त्यस्तै बनाउन सक्छ भन्ने छ नि।
रवि लामिछानेको हालत र उहाँको हालत उहाँ त धेरै तल भिन्नता छन् चाहिँ। रवि लामिछानेको त अब होइन उहाँहरूको अहिले अदालतमा चलिरहेको केसहरू छ होइन, हामीले बोल्नु त्यत्तिकै चलेको त होइन, एउटा दुइटामा ढलोटी बेगर हुन्छ, ढलोटी ढल सबैमा उहाँको केही त होला नि त।
त्यो त्यत्तिकै चल्या होइन
अदालत एउटा दुइटा तिनवटा चार पाँचवटामा छ उहाँहरूको।
छ
उहाँ पनि उहाँ नराम्रो भन्नु खोजेको होइन, तर उहाँको केही चाहिँ होला नि,
भनेपछि उसो भएदेखि हर्क साम्पाङ र रवि लामिछाने फरक छ।
फरक छ। उहाँको त अहिलेसम्म त्यस्तो केही छैन नि त। किनभने जब उहाँ इमान्दार हुनुहुन्छ तबसम्म मलाई कसैको डर छैन भन्नु, जहीँ कोसँग झुक्दिनँ भन्नुहुन्छ नि, उहाँमा इमान्दारपन छ क्या। त्यो इमान्दारपन चाहिँ उहाँको सम्पत्ति हो क्या। त्यही भएर त हामी पनि उहाँलाई साथ दिन आउँछौँ
तर राज्यले इमान्दारी त व्यक्ति जस्तोसुकै अवस्थामा भए पनि भोलि लगाइदिन त सक्छन् नि त। फेरि राज्य नै लागेपछि त
होइन। लागेर मात्रै भएन नि त, उहाँले गएर प्रुफ पनि पुऱ्याउनु पऱ्यो नि त। उहाँको त कुनै केमा छैन नि त अहिलेसम्म होइन। अब त्यत्तिकै जबरजस्ती लाएर त त्यो जनताले पनि हेरिरहेको हुन्छ नि त। केस मात्रै लाएर भएन नि त, प्रमाणित हुनु पऱ्यो। अदालत छ नि त, सर्वोच्च अदालत पनि अहिलेसम्म छ नि त होइन।
त्यो पनि फेरि अब हामी सुन्छौँ दलबाटै परिचालित छ अथवा त्यहाँ दलकै नियुक्ति भएका मान्छेहरू छन् भन्ने कुरा सुनिन्छ होइन।
छन्, त्यो त छ, तर पनि हाम्रो अन्तिम विकल्प त त्यही त हो होइन, सर्वोच्च नै हो। तर पनि त्यस्तो नहोला जस्तो लाग्छ मलाई हर्क साम्पाङको। उहाँ त दिनरात हेर्नु हामीसँगै वन जङ्गल खोला नाला बगर होइन ड्रेन बनाउनुहुन्छ, के चाहिँ गर्ला त उहाँले? उहाँले गर्ने चाहिँ के
अब मेयर साहबले खुलेरै भन्नुभएको छ, अब धरान बनाएर मात्रै भएन, देशै बनाउनको लागि म सङ्गठित गर्नु चाहिँ चाहनामा छु, सङ्गठित गर्दैछु भनेको चाहिँ दल खोल्दैछु, शक्ति निर्माण गर्दैछु भनेर भन्दै हुनुहुन्छ। यो कतिको आवश्यकता छ?
आवश्यकता छ?
हामीले धरान मात्रै भएर हो, धरान मात्रैमा सीमित भएर भएन नि त। जस्तो म इटहरीको मान्छे, उहाँलाई मैले भोट कसरी हाल्ने त? भोलि तपाईँको पार्टी खोलियो भने त पार्टीमा हामी इटहरी पनि होला, हामी समानुवादिक मतले मत दिन सक्छौँ।
सकिन्छ,
समानुवादिक नेपाल अधिराज्यभरिको मान्छे समानुवादिक 10-20 लाख मत आयो भने तपाईँको एउटा शक्ति त हुन्छ नि होइन।
शक्ति हुन्छ।
प्रत्यक्षमा 10-12 सिटै जिते पनि समानुवादीबाट 12-15 सिट भयो भने त 25-30 सिट हुन्छ, एउटा शक्ति हुन्छ नि त। जस्तो अब अहिले यो स्थानीय निकायको यो स्वतन्त्र भएर धरानमा मात्रै बसेर सीमित हुने हो भने चाहिँ हामीले यसरी सहयोग मात्रै गर्ने हो।
हजुर हजुर,
तर वास्तवमा पार्टी नै खोल्यो भने त नेपाल पूर्वदेखि पश्चिम महाकालीसम्म, मेची टु महाकालीको सबै जनताले पनि एउटा आस्था राखेर त्यो पार्टीमा इन्भल्भ हुन सक्यो नि त होइन, सङ्गठित रूपमा अगाडि बढ्न सकिन्छ नि त।
सकिन्छ, हुनुपर्छ।
पार्टी चाहिँ हुनुपर्छ, पार्टी हुनुपर्छ
आज विज्ञान राईले भोट हाल्न पाउनु पर्यो, किन तपाईँ त धरानको नागरिक होइन, धरानको भोट लिस्ट होइन तपाईँ, इटहरीको।
पर्यो होइन। धरानको स्थानीय भाषामा छैन, होइन होइन, इटहरी पाएको छैन,
आज पाइराख्नु भएको छैन, चाहना गर्दा गर्दा पनि पाउनु भएको छैन।
पाएको छैन,
यदि म उहाँमाथि जानु भने त फेरि तपाईँले पनि पाउनुहुन्छ,
पाइन्छ। उहाँ चुनाव चिन्ह लिएर पार्टी नै घोषणा गरिसकेपछि हामी समानुपातिकमा प्रत्यक्ष उठेनन् भने समानुपातिकमा मत हाल्नु पाइयो नि त होइन।
पाइयो।
समानुपातिक भनेको त अनि तपाईँ महेन्द्रनगर के अरे पश्चिम महाकाली हाल्नु पायो नि त, पाएन त।
तर हिजो मात्रै उहाँले चाहिँ 3वटा भुपूहरूलाई चाहिँ इन्डियन, ब्रिटिस, तपाईँको सिङ्गापुरको भुपूहरूलाई बोलाएर चाहिँ उहाँले कार्यक्रम पनि राख्नुभएको थियो। उहाँहरूको भनाइ चाहिँ के थियो भने एक कार्यकाल चाहिँ फेरि बस्नुपर्छ भनेर पनि भनिराख्नु भएको छ क्या।
त्यो त आफ्नो उहाँहरूले लागेको कुरो भन्नुभएको हो होइन। अब स्थानीय निकायमा मात्रै बसिरहने भने चाहिँ फेरि राम्रो हुँदैन, मैले अघि भने नि। तर उहाँहरूको विचारलाई पनि सम्मान गर्छु म।
सम्मान गर्छ, उहाँहरूको भनाइ पनि ठिकै हो, धरान अझ राम्रो बन्छ।
उहाँहरूले ठिक छ, उहाँहरूले चाहेको कुरोलाई होइन अझै राम्रो कार्यकाल भए राम्रो हुन्थ्यो, मेयर साहबै बस्थे भन्ने कुरो उहाँहरूको। तर मेयर साहब यहीँ मात्रै बसेर सीमित भएर बस्नु भएन। उहाँ जस्तो एउटा क्षमतावान भएको मान्छे चाहिँ होइन केन्द्रमा गएर उहाँले होइन के गर्नुपर्छ भन्ने चाहिँ मेरो पनि कुरो हो।
हजुर,
र भोलि चुनाव के पार्टी खोलिसकेपछि त पार्टीले एउटा राम्रो उम्मेदवार देला नि त यहाँनिर होइन त, विकल्प त छ नि त अरू भने त्यो पार्टीको निर्देशनमा त चल्नु पऱ्यो नि त्यतिखेर होइन।
छ चल्नु पर्यो,
अनि त्यो हिजोभन्दा पक्कै पनि राम्रो खालको मान्छेले पाउँछ होला। नभए मेयर साहबले पनि त पाउनु के त्यसको नियम त के होला नि त, यी पनि उठ्नु पाउला नि त कि होइन।
हो,
होइन त के छ त्यसरी त्यो त्यसको प्रक्रिया गत गएपछि थाहा होला। तर राष्ट्रिय पार्टी के पार्टी चाहिँ खोल्नुपर्छ, खोल्नुपर्छ।
खोल्नुपर्छ, आवश्यकता छ अहिलेको यो परिस्थितिमा
किन छैन? तपाईँ देशको कुना कुनामा हर्क साम्पाङ भनेर चिन्छ, अनि हर्क साम्पाङलाई चाहिँ कसरी सपोर्ट गर्नु त?
चिन्छ। भनेपछि अहिले देशका कुना कुनामा हर्क साम्पाङलाई भोट हाल्न चाहन्छन्, तर अहिले पाइराखेको छैन, वञ्चित छन्।
नेपाली छैनन्, नेपाली जनताले त्यो कुरो बुझ्दैछन् त, वञ्चित छन्। यस्तो श्रमजीवी, यस्तो होइन, यस्तो खालको मान्छेले जुन माटोसँग जुन जुधेर काम गर्नुपर्छ भन्छ नि, यस्तो मान्छे त देश नेपालको कुना कुनामा छ नि त।
हजुर,
उहाँको सिद्धान्त मान्ने मान्छेहरू त
अहिले कुनै पब्लिक ठाउँमा हर्क साम्पाङ जाने बित्तिकै उहाँका शुभचिन्तक समर्थकहरूले झ्याप्पै छोप्छन् भनेको त त्यो त उहाँको उहाँले गरिराखेको कामको हो नि त, होइन?
झ्याप्पै छोप्छन्, देखेर देखेर सम्मान इज्जत दिएको हो होइन। अनि त्यसलाई अझ पूर्ण रूपले पार्टी नै खोलेपछि त उहाँले खुलेर आउनु सक्नुहुन्छ नि त होइन।
हजुर,
भोलि सङ्गठित रूपमा होइन अन्य पार्टी जस्तै दह्रो भएर मजबुत भएर मेची टु महाकाली निस्केर जाँदा त अनि हर्क साम्पाङ केन्द्रमा पुग्यो भने त हाम्रो देश त कति दिन लाग्छ, कति लाग्छ र होइन, कति पनि लाग्दैन होइन।
नेपाल बन्नलाई। हजुर
त्यस्तो ठुलो पनि छैन नि, 3 करोड नेपाली जनता, 3 करोड पनि पुगेको छैन होला अझ होइन।
हजुर,
ती जनताहरूलाई त तपाईँको यस्तो लिडरसिप क्षमतावान भएको मान्छे, भिजन भएको मान्छे पुग्दा त कति पनि लाग्दैन।
भनेपछि मेयर हर्क साम्पाङसँग केन्द्रबाटै लिड गर्न सक्ने क्षमता छ उहाँसँग, उसो भए।
100% 100% छ।
हजुर,
किन उहाँ एकदम इमान्दार हुनुहुन्छ, उहाँले जे बोल्नुहुन्छ त्यो चाहिँ गर्नुहुन्छ, जे बोल्नु नबोलेको कुरो गर्नै हुन्न,
उहाँले एउटा शब्द बोले ठ्याक्कै मलाई त्यो हो होइन, ऋण विदेशबाट ऋण ल्याएर चलाउने भने चलाएर देश चलाउने बरु मलाई होइन विदेशबाट ऋण नल्याइकन यो देश बनाउने जिम्मा मलाई दिनु, म गर्छु भनेर।
सक्नुहुन्छ, उहाँ त्यो खालको क्षमता छन्। त्यस हामीले त अहिलेसम्म के चाहिँ लिएर ऋणै लिएर तलब खुवाइरहेको छौँ होइन, अनि ऋणै लिएर सबै कुरो गरेर कहिलेसम्म हुन्छ होइन। उहाँले भनेको कुरो त सही छ त, ऋण नलिने हामी आफै आफ्नो उत्पादनमा रमाउने, ऋण लिएर पनि त भन्नुहुन्छ नि तपाईँ, कमसेकम ऋण लिएर तपाईँको उत्पादन हुने क्षेत्रमा लाउनु पऱ्यो नि त होइन।
हेर्नुहोस् त आज पर्यो
जस्तो 2 रुपियाँ लिएर तपाईँको 1.5 रुपियाँ कमाउनु पऱ्यो नि त, सबै त्यो 50 रुपियाँ 50 पैसा त आफ्नै फाइदा हुनु पऱ्यो नि त।
पर्यो
अनि 2 रुपियाँ लिएर 2 रुपियाँ नै खाइसकेर चाहिँ कसरी ऋण तिर्ने त? अनि अहिले नेपाली जनताको थाप्लोमा 1 लाख रुपियाँ भनेको चाहिँ कहाँ के को हो त त्यो, होइन त?
हो।
होइन भने यस्तो मान्छे आउनै पर्छ क्या। उहाँले भनेको कुरामा दम छ।
भनेपछि अबको विकल्प भनेको श्रम नै हो।
श्रम त देखिहाल्यो, श्रमले के के भयो भने धरानमा देखिरहेको छु त होइन, यो श्रमले नै हो नि त होइन।
कोकाको पाइपै एकै पैसा लगानी छैन राज्यको।
छैन, होइन, कत्रो कत्रो पार्कहरू बनेको छ होइन। आएर हेर्दा पनि त श्रमले के के हुँदो रहेछ भन्ने कुरो।
भनेपछि श्रमले थुप्रै काम गर्न सकिन्छ भने मेयर हर्क साम्पाङले उदाहरण देखाइसक्नु।
हिजो अस्ति भर्खर स्वास्थ्यको चोकको स्वास्थ्यको नारायण पथको देखिहाल्यो होइन। हिजो अस्ति त हामीले त्यही भर्खर अस्ति त्यो 15मा लगाएको त्यो के अरे पुलमुनिको उयोहरू ढुङ्गाहरू हामी ठगुरी पुलमा लगाएको देखिहाल्यो, देखेन एकै दिनमा होइन। त्यही डोर हाजिर भनेको पनि त हामीले त्यहाँ होइन जाली लाग्यो त्यो गोलो घरमुनि होइन। श्रमले नै हो नि त सबै कुरो भएको त, श्रममै शक्ति छ नि त होइन। किनकि देश बनिन्छ भने किन नगर्ने भन्ने हो नि त यो त।
तर हर्क साम्पाङ चाहिँ फन्डाबाजी गर्छ भनेर पनि भन्छन्,
त्यो भन्नेले त के भन्नु छोडेन, भन्नु त सबै पार्टी लागेर भनिरहेको छ नि हर्क साम्पाङलाई अहिले।
नाटक बढी गर्छ भन्ने।
तर संसारभरि बसेको नेपालीहरूले त हेरिरहेको छ नि त हर्क साम्पाङ के हो भन्ने कुरो त। यसलाई चाहिँ यसरी भन्दाखेरि यसलाई यसरी भनेर चाहिँ यसलाई गलाउन सकिन्छ कि भन्ने कुरो हो कि त्यो नसोच्दा उहाँ इमान्दार हुनुहुन्छ, जबसम्म इमान्दार हुनुहुन्छ तबसम्म गलाउन सक्नुहुन्न क्या। उहाँ अकबरी सुन हो।
बेसार फ्याक्ट्री खोल्नुभयो, त्यो त चराको गुण जस्तो रहेछ भनेर पनि भन्यो।
अनि उहाँहरूले चाहिँ यत्रो वर्षमा के के बनाएर देखायो त, देखाउनु पऱ्यो नि त। प्रतिपक्ष ठुल्ठुलो पार्टीहरूले एउटा के बनाएर देखाएको छ त भन्नु पऱ्यो नि त। पक्ष सरकारमा बस्ने र प्रतिपक्षमा बस्ने मैले यो यो गरेँ भने देखाउनु पऱ्यो नि त। अनि हामी मान्छौँ क्या, एउटा स्थानीय निकायको एउटा सानो मेयरले यत्रो गरेर देखाइरहेको छ त, गरिरहेको छ त।
अनि जनताले एक एक गरेर बुझाएका छन् उसो भए कसले कति काम गर्दैछ भन्ने कुरा।
प्रश्न हिजो त जनता शिक्षित भइसक्यो नि त, सबै कुरो बुझेका छन्। 84मा यिनीहरूलाई कसरी बाटो लाउनुपर्छ भन्ने बुझाएका छन् नेपाली जनताले। अब धेरै यिनीहरूले बोलेर मात्रै हामीले त पतायौँ, धेरै पतायौँ त अब पताउनेवाला छैन क्या। त्यसैले जे गर्नुहुन्छ मेयर साहबले गर्नुहुन्छ, जे छ मेयर साहबको भिजन छ होइन यो देश बनाउने, अरूमा चाहिँ मैले देखिनँ।
तर अहिले अब सबै दलले हर्क साम्पाङप्रति खनिएर राम्रो भन्दा नराम्रो पक्षको कुरा बढी गरिराखेको हामी देख्न सक्छौँ होइन। भनेपछि हर्क साम्पाङको सफलतालाई उहाँहरूले हेर्न नसकेर त्यो भनिरहेका छन् भन्ने लाग्छ।
हो, जलेको जलेको जलेर खरानी हुन लागेको, नभए त यसरी भन्दैन नि त होइन।
के छ, राम्रो काम गरेर चाहिँ समर्थन पो गर्नुपर्ने होइन।
ए सो त्यही त भनेको, राम्रो काम यो होइन भने होइन भन्नु पऱ्यो नि त आएर। तर एउटा लिडरसिप गर्ने मान्छेले त्यो बोल्दाखेरि कस्तो सन्देश जान्छ भनेर हेर्नु पऱ्यो नि त होइन। गलतलाई गलतै गरेको छ भने हामी पनि त गलत भन्छौँ नि त।
तर हुन त राजनीतिक भन्ने कुरा अर्कोलाई तल झारेर आफू माथि जाने भन्ने खालको कुरा
अन्त राजनीतिको नीति त्यो होला, तर कामलाई त काम गरेको देखिन्छ नि त। त्यो नीति र कामकोमा भिन्न भयो नि त, भिन्नता भयो नि त। हामीले काम गरेको हो कि होइन भनेर त हेर्न सकिन्छ त। यो यसले त खोइ देखाएको छ नि त, यो अहिले झुट बोलेको हो कि सत्य बोलेको देखिन्छ नि यो भिड भाखामा।
सकिन्छ।
अब त्यो राजनीति भनेको तपाईँलाई मैले गिराएर राजनीति म माथि गएर राज गर्ने त होइन, त्यो राजनीति भनेको होइन। तर यो त होइन, काममा त मिलेन नि त।
तर राजनीति खास वास्तविक हो भने त काम गरेर माथि उसलाई त तल झार्नुपर्ने हो नि।
हो, काम गरेर नेपाली जनताको मन जितेर देश विकास गरेर ठाउँ विकास गरेर हो तल पिछडेकोलाई उकासेर होइन, सबैलाई समान हिसाबले व्यवहार गरेर लगेर एउटै होइन, अनि पो विकास बनेन।
राजनीति खास मूल अर्थ त यो हो नि होइन।
यहाँ चाहिँ एउटाले अर्कोलाई हेर्नु नसक्ने, अर्कोलाई अर्को त्यो होइन। त्यो प्रतिस्पर्धाले त कहीँ पुगेन नि त अहिलेसम्म, कहीँ पुग्यो त हामी यत्रो 30औँ 40औँ वर्ष कहीँ पुग्यो?
पुगिएन।
हो, पुगेन भने अब यो नीतिमा लाग्नुपर्छ। यो
हिजोको दिनमा चाहिँ तपाईँ नेपालले नै कोरियालाई चामलहरू दिएको, खाद्यान्न दिएको,
चामलहरू दिइरहेको अहिले हेर्नु त होइन,
अहिले आएर हेर्नुहोस् त हाम्रा युवाहरू लिएर गइराखेको छ,
उहाँ गएर श्रम गराइरहेछ होइन।
गराइराखेको छ।
त्यो त यहाँको राज्यको नीति खराब भएर हो नि त। खालि उत्पादनमा नजोडेपछि हामी चाहिँ खालि बाहिर मात्रै गएर कमाइ लिएर आएर भयो त, त्यो रेमिटेन्स मात्रै पठाएर भएन नि। रेमिटेन्सले मात्रै जिन्दगी चल्दो रहेछ त।
तर कहिल्यै पनि हाम्रो नेतृत्व पङ्क्तिहरूले चाहिँ काम गर्नुपर्छ, श्रम गर्नुपर्छ, कृषिलाई चाहिँ गर्नुपर्छ, हाम्रै देशमा चाहिँ स्थानीय प्रोडक्टहरूलाई चाहिँ प्रायोरिटी दिएर चाहिँ नै त्यो खालको त कहिल्यै सुनिएन नि होइन।
गर्नुपर्ने राज्यले त्यही हो नि त। राज्यले तर त्यो चाहिँ गर्दा राज्य चाहिँ के गर्छ भने अर्को उत्पादनलाई किनेर बिचौलिया जस्तो होइन नाफा खाएर अनि त्यो कर ओर्जेर मात्रै हुन्छ त। मैले फ्याक्ट्री खोलेर कर, मैले राज्यलाई कर मात्रै तिरेँ, राज्य चाहिँ धनी हुनु पऱ्यो नि त, आफै उत्पादनमा लाग्नु पऱ्यो नि। जनताले पनि त्यसको जनताले पनि के भन्छ त्यति भने सस्तो वस्तु खाने, सस्तो किन्नु पायो होइन। तर राज्य चाहिँ बिचौलिया बनिसकेपछि राज्यले हामीले पाउनु दुःखै हो।
भनेपछि आज राज्य धनी हुनुपर्ने, व्यक्ति धनी भइरहेको
व्यक्ति छैन। अनि कम्युनिस्ट एमा यहाँ कम्युनिस्ट हुँ भनेर चाहिँ दुखिरहेको देख्छौँ।
फेरि होइन।
ए योभन्दा विडम्बना के हुन्छ? हामीले चाहेको त्यो होइन नि त। राज्यकै हुनुपर्छ सबै फ्याक्ट्रीहरू राज्य
राज्य धनी हुनु पर्यो, हरेक संरचना राज्यले बनाउने हो नि त होइन,
हो, हामी काम गर्न तयार छौँ त, हामी काम गर्न तयार छौँ। राज्य धनी भयो भने पक्कै हाम्रो पनि त विकास हुन्छ, हाम्रो हैसियत बढ्छ, हाम्रो पासपोर्ट विदेश जाँदा हो नेपालको आउँदा यो लेभलको एउटा मान्छे आयो भन्ने हुन्छ नि।
विकास हुन्छ। भनेपछि अहिले विदेश जाँदाखेरि नेपालीको त्यो पासपोर्ट भ्यालु छैन।
कहाँ छ त यहाँ अरबपति जाओस्, उनीहरूको इज्जत त हैसियत त त्यही हो नि। अहिले हामीसँग फोफा गर्छ त म धनी हुँ हुँ, हामीले भनेको यिनीहरूलाई पेल्नु खोज्छ, तर हैसियत त उसको पनि त्यही हो नि त, देश गरिब भएको कारणले।
हामी सुन्छौँ हाम्रै प्रधानमन्त्री पनि विदेश जाँदाखेरि त्यही हैसियतको मान्छे आएर लिएर जानुपर्ने हो नि त खास उसलाई त होइन।
हो देखेको छु त हामीले पनि,
सामान्य एउटा कर्मचारी आएर चाहिँ लिएर जान्छ।
लिएर जान्छ होइन। अनि त्यो भनेको के हो भन्दा त यही हो नि त, देश गरिब भएको कारणले यिनीहरूलाई जे गर्दा पनि हुन्छ जस्तो भयो नि त। तर बढिया त क्रममा त उहाँको प्रधानमन्त्री र नेपालको प्रधानमन्त्रीको हैसियत त एउटै हो। उहाँले एक मतै हाल्नुहुन्छ, उहाँ हाम्रो नेपालको पनि एकै मत हाल्छ, भोट हाल्दा पनि हैसियत पनि एउटै हो नि त। तर किन हामीमै असक्षम, हामी नै खिच्चातानी भएर हामीलाई चाहिँ बढी जिउ जिउ हजुरी गर्ने भएको कारणले आज हामीले यो दुःख पाएको हो नि त होइन। उनीहरूले गर्दा हामीले शिर झुक्यो नि त।
झिके
हामी नेपाली होइन, हामी त सधैँ राम्रो होस् होइन, हाम्रो मान्छे जाँदाखेरि उहाँले उच्च सम्मानको साथ उहाँले पाओस् होइन, जहाँ कि हाम्रो पनि त्यो पाउँदा हाम्रो शिर ठाडो हुन्छ नि त।
यिनीहरूलाई आत्मग्लानि हुन्छ कि हुँदैन होला त्यस्तो कुरामा, जुन तपाईँले भन्नुभयो नि अहिले हामी जनताको पनि शिर निहुरिन्छ होइन, हाम्रो नेतृत्व पङ्क्तिको कारणले गर्दाखेरि यिनीहरूले यो कुरा महसुस गर्छन् कि गर्दैनन्?
महसुस गरेको त राम्रो हुन्थ्यो होइन, महसुस नगरेको कारणले दुई दुःख पाएको जस्तो लाग्छ। नभए त कमसेकम हामी जसरी खबरदारी सधैँ गरिरहेको छौँ नि त, यो भएन यो भएन, त्यो उहाँहरू भ्रमण गरेर आउँदा नि त खबरदारी त हुन्छ, यो कुरोमा चाहिँ हामी चुक्यौँ भनेर त्यो कुरो त उनीहरूले बुझ्नुपर्ने होइन। म यहाँ
तर खास उहाँहरूलाई पुर्याउने त हामी जनतै हो नि होइन र?
अब जनता हो, जनताले मत दिएर चिनेर गएपछि भोलि सर्वस्व उहाँ हुनु भने त हामीले त मत त्यो हिसाबले दिएको होइन नि त।
हजुर हजुर,
हाम्रो त अभिभावक बनिदेऊ, हाम्रो दुःख सुखमा साथ देऊ, हाम्रो आवाज बोलिदेऊ, हामीले कहाँ विकास गर्ने ठाउँमा त्यहाँ तपाईँले विकास गरिदिनुहोस् भन्ने कुरो, यस्तो साधारण कुरो त हाम्रो त त्यस्तो ठुलो छैन नि होइन।
छैन।
तर उहाँहरूले चाहिँ माथि गएर हामी चाहिँ शासन गर्छ क्या, हामी चाहिँ उहाँहरूको के भन्छ नि त्यो हली जस्तो व्यवहार गर्छ क्या, जिउ जिउ
भोट माग्दाखेरि चाहिँ जिउ जिउ, जितेर गएपछि चाहिँ फेरि शासक बन्छ होइन,
शासक उहाँ अर्को सामु सुन्नु पऱ्यो क्या, आएर हामी चाहिँ यसरी काम गर्ने चाहिँ क्या, शासक चाहिँ यस्तो हुनु पऱ्यो क्या, अगाडि अगाडि सेवक हुनु पऱ्यो, मलाई नमस्कारै गर्नु पर्दैन भन्छ नि।
र सेवक बन्नु पर्यो।
वास्तवमा मलाई चाहिँ उहाँले भनेको सही लाग्छ क्या
तर कतिपय मान्छे नमस्कार नफर्काउँदाखेरि अथवा नगर्नु भन्दाखेरि रिसाउँछ नि, चित्त दुखाउँछ नि
होइन। त्यो त उहाँले आफ्नो उहाँलाई त्यस्तो लाग्नु सक्छ, तर उहाँको भनाइ चाहिँ सही लाग्छ क्या मलाई। किन नमस्कार गर्नु, हामीले भोट दिएर जिताएको होइन, हाम्रो त उहाँले, हाम्रो त उहाँ त हाम्रो सबै कुरो गर्ने मान्छे अभिभावक भएर बसेपछि ए भन्नु परेन।
पर्यो।
तर त्यो हामीले नमस्ते गरेर फर्काएन भन्दा त अरू अरू शासकहरूले हामीलाई हेपेर पहिला होइन भेट्नै सक्दैन थियो नि त होइन। अहिले उहाँलाई जतिखेर भेट्न सकिन्छ नि, त्यो सानो कुरोमा किन सही कुरो हो त। हाम्रो त हामीले नसकेको काम तैँले गर्नुपर्छ भनेर पठाएको त हो हामीले होइन।
नेतृत्व पङ्क्ति खास यो हुनुपर्ने थियो खास होइन, तर यो भएन।
यो हुनुपर्ने हो नि त, भएन पहिला थिएन,
सुरुमा भोट माग्न आउने भेट्ने, पछि जितेर गएपछि भेटै नदिने।
भेटै नदिने
जनतालाई तपाईँको हुन्छ नि आफू शासक बनेर पेलिदिने।
शासक भएर हामी चाहिँ रैती भएर सधैँ बस्नुपर्ने उहाँको, त्यो होइन नि त। तर उहाँ चाहिँ अहिले उहाँ चाहिँ ठिक यस्तो हुँदो रहेछ मेरो भन्ने कुरो यहाँ देखियो नि त अहिले होइन।
कति पावर छ, कति शक्ति छ, कति काम गर्न सक्छ भन्ने कुरा, के के हुँदो रहेछ नगरमा भन्ने कुरा
कति पावर छ, कतिवटा चाहिँ उहाँहरूले स्थानीय निकाय कतिवटा कानुनै बनाउनु पाउँदो रहेछ उहाँहरूले, 18-19 वटा त कानुनै बनाउन सक्दो रहेछ स्थानीय निकायले।
हो।
त्यो कुरो त अहिले बुझ्यो नि, मेयरको हातमा यो हुँदो रहेछ, यो यसो गर्दो कहाँ थियो त मेयर, भेट्नु नसकिने होइन, भेट्नु नसकेपछि त के कुरो बुझिने त।
नत्र थाहा थिएन। हो,
तर उहाँसँग त जतिखेर हामी अहिले हिँड्छु जहाँबाट छैन, हामीले दुईवटा कुरो राख्दा उहाँले सटट जवाब दिनुहुन्छ, यो यस्तो है भन, ओहो यो रहेछ भन्ने, हो यो रहेछ भन्ने हामीले बुझ्यौँ।
सुरक्षा घेरा छैन यहाँ, यो रहेछ नि त खास होइन।
अनि त्यसैले त अनि हर्क साम्बाङलाई नमन पराउने मान्छेहरूले यसले चाहिँ बिताउँदो रहेछ भन्ने भयो क्या। अब जो उनीहरूले हालिमाली गरेर खाइरहेको छ नि, तपाईँहरू बाजे जस्तो भयो भने भरे बेलुका त सँगै हो नि त।
मालिक भएर पुरा होइन त्यो
हिँडेको मान्छेले यसले परिवर्तन सधैँ परिवर्तन भयो नि त अहिले देखियो नि त कस्तो गर्नु।
नेतृत्व कस्तो हुनुपर्छ भन्ने कुरा नै उहाँले परिवर्तन धार चेन्ज गरिदिनु भयो होइन।
हो मेयरको कति अधिकार हुँदो रहेछ छैन, कार्यकारी हुँदाखेरि के के कुरो पाइँदो रहेछ होइन, के गर्नु सक्दो रहेछ देखियो नि त हामीले।
अहिले यो मन पराएको छैनन्।
कार्यकारी भनेको मेयरको यति 20 वटा वार्डमा होइन पार्टीहरू जितेको थुप्रै छ नि त, तर एउटा मेयर सिङ्गल स्वतन्त्र, तर पनि उसलाई हराएन नि।
छन्।
यो गठबन्धन के अरे यो जोड घटाउ भए त माथि संसदीय व्यवस्था जस्तो भए त चिलिम फर्काइसक्थ्यो अस्तिले, तर कार्यकारी हुँदा यति काम गर्न सक्दो रहेछ नि त मेयरले होइन, दियो पनि बुझ्यो नि त हामीले।
हो, अब स्वतन्त्र उहाँ एक्लै होइन, अब 20 नम्बर वडाको दलबाट होइन, एकैजनाको पनि उहाँलाई समर्थन छैन, तर पनि उहाँले हार्नु भएन।
हजुर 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 छैन, देखिहाल्यो हिजो डोरा हाजिर भनेर अस्ति त्यो गोलो घरको देखेन, कुनै पासै गर्दैन फाइलले।
यो उहाँसँग क्षमता, कार्यकुशलताको क्षमता भएर पनि हो यो
कारसको सबै कुरो छ उहाँसँग, पढे लेखेको मान्छे हुनुहुन्छ उहाँहरू, हरेक विषयमा ज्ञान छ उहाँलाई होइन, कति बोल्नुपर्ने के गर्नुपर्ने कुन काम, त्यो गलतै छैन नि त। गलत नबसे अस्ति हेर्नु देख्नु भएन त्यो उपमेयरले गरेको कार्यहरूमा पनि सबै कुरो अहिले त मिलेर त्यो गलत थिएन रहेछ त, देखियो त नि होइन।
थिएन त्यो।
दुनियाँ बजारमा कस्तो कस्तो फन्डा आयो त, डोर हाजिर के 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 कहाँ कहाँ तार जाली, तर त्यो अहिले त होइन रहेछ त। त्यो बजार मान्छे त वास्तवमा त्यो कुरोले त चिन्तित थियो नि, वास्तवमा यो फटाइरहेछ भनेर कति मान्छेले त त्यो बेला बुझेर हिँड्यो नि त, तर होइन रहेछ त।
भयो।
तर कार्यकारी मेयर कति अन्तिममा त उहाँको रहेछ यो त, नभए त नहुने रहेछ त।
अन्तिम साइन
त्यो भएर कार्यकारी पद भनेको चाहिँ यस्तो हुँदो रहेछ। र उहाँले अनि सही काम गरेको हिसाबले त्यो त्यतिखेर पनि जिते हो।
भनेपछि कार्यकारी पदमा रहेर उहाँले सही डिसिजन गर्नुभएको छ, सही काम गर्नुभएको छ भन्ने नै हो तपाईँको।
खोइ त नत्र भने त पब्लिकले मार्दैन थियो त्यो गलत भएको भए, नत्र त्यो लेखाहरूमा त्यो अहिले कति आउँथ्यो त्यो फर्जी बिल आउँदैन थियो त, कुनै छैन लेखामा हेर्नु त्यो डोरा हाजिर भनेर लेखाबाट पैसा लगेको पनि छैन, केही छैन। रामकुमारीले जस्तै डोरा हाजिर भन्दै थियो नि, त्यसले आएर बुझ्दा हुन्छ नि त, मुखै प्यामा गएर मात्रै हुन्छ डोरा हाजिर।
काठमाडौँमा बसेर होइन
डोरा हाजिर भनेको के हो भनेर हामीले 17 लाख काम गरेर 7-8 लाखको चाहिँ नगद बिजुली के के रड के केमा गयो, अनि हामीले गरेको काम चाहिँ कता कता त्यो त लेखेर राख्ने त डोरा हाजिर भनेको यति रहेछ, श्रमदाताले यतिकै रहेछ, जम्मा 17 लाखको काममा यति नगद गयो होइन, श्रमबाट यति बन्यो भन्दा त्यति देखाउन राखेको डोरा हाजिर रहेछ होइन।
मूल्याङ्कन त गर्नु पर्यो। हजुर हजुर
अनि यहाँ चाहिँ सही गरेर लगेर मासु भात खुवाएर भनेर जो जसले भनेको छ नि त्यो त समयले बताउँछ नि पछि, इतिहासमा त्यो कुरो त रहिरहन्छ नि त।
हजुर। हर्क साम्पाङ उहाँ आफैले पनि भन्नुहुन्छ मसँग पैसाको लालच छैन भन्ने खालको कुरा पनि गर्नुहुन्छ। भन्नुहुन्छ पैसा
उहाँको सुन्दर पक्ष त्यही हो त, एक रुपियाँ पैसा अहिले कसैले दिँदैन, कसैले दिँदैन थाप्नुहुन्न उहाँ होइन। र उहाँ पैसाको मामलामा एकदम क्लियर,
हामी सुन्छौँ नगर प्रमुखहरूले विगतमा चाहिँ नि भागबन्डै आउँथ्यो अरे क्या कमिसन हो होइन, त्यो हामी सुनेको मात्रै होइन।
कमिसन हो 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 सबैको मुखमा सुनिन्छ, यहाँ मात्रै
वर्षमा त करोडौँ आउँथ्यो अरे क्या।
देखिरहेको छु सबैतिर यही त। अहिले पनि सिस्टम छ नि त्यो, अहिले पनि यहाँ छैन, यहाँ छैन,
छ धरानमा छैन, अन्य ठाउँ त अझै पनि छ।
अझै अन्य ठाउँमा छ। देखेको छौँ हामीले, किन आउँदैन?
कमिसन आउँछ अरे क्या तलदेखि, बिलो भन्छ नि, भाग
हामीले कुन कुन हामीले वडा सदस्यदेखि वडा अध्यक्ष होइन मेयरसम्म देखेको छौँ कस्तो छन् भनेर। हिजोको उनीहरूको जीवनको शैली कस्तो, अहिले कस्तो छ होइन, त्यो कहाँबाट आयो त? न उनीहरूको व्यवसाय छ, त्यो पैसा चाहिँ कहाँबाट आयो त?
अख्तियारहरू कहाँ छन्?
अख्तियारहरू त उहाँहरूको अघि भनेको छ, उहाँहरूकै नजिकै छ नि सबै, उहाँहरूकै त हो सबै। के भन्छ न्यायालय अख्तियार
अख्तियार भनेको त छुट्टै पक्ष हो नि त्यो होइन,
हो, स्वतन्त्र तरिकाले त्यसले छानबिन गर्नु पऱ्यो नि त अख्तियार हो, अख्तियार हो त,
प्रहरी अख्तियार होइन, अफिस अड्डा अदालतहरू त यो त आफ्नो आफ्नो ठाउँको हो, निकायहरू हुन् नि होइन, स्वतन्त्र हुनुपर्छ नि,
हो न्यायालय स्वतन्त्र हुनु पऱ्यो, पत्रकारै स्वतन्त्र हुनु पऱ्यो।
त्यो छैन अहिले।
यहाँ छैन, कहाँ छ? यो पनि तपाईँहरूले युट्युबर, तपाईँहरू जस्तो अहिले नयाँ आउनुभयो, हामीलाई यसरी कहाँ हाम्रो आवाज त कसले सुन्थ्यो, हाम्रो त कसले बोल्ने?
दलका अहिले महासङ्घ भन्छन् होइन, press union, press centre, press चौतारी
हजुर हजुर, press चौतारी अनि ल के पार्टीको होइन नि, यी पार्टीको होइन नि त, बार सुनसरी बारमा त्यो वकिलहरूको हेर्नु सबैको छ नि बारमा, अनि तीबाट चाहिँ पछि गएर चाहिँ न्यायाधीश चुनेर जाँदो रहेछ।
हो छ। यो दलमा चाहिँ यो चाहिँ नहुनुपर्ने हो कि खास चाहिँ पत्रकारहरूलाई चाहिँ तपाईँको स्वतन्त्र हुन दिनुपर्ने हो क्या खास।
तपाईँ शिक्षकमा हेर्नु न, हो जेमा त निजामती कर्मचारीमा हेर्नुहोस्, नेपाल सरकारको जागिर खाएर त्यहाँ युनियन छ। ल असङ्गठित पेसाहरूमा त युनियन हुनु पऱ्यो नि त होइन। जस्तो म कुनै लोकल कुनै ठाउँमा फ्याक्ट्रीमा काम गर्छु भने त्यहाँ चाहिँ मलाई असङ्गठित छु, मलाई निकाल लागि अथवा मेरो हकको लागि बोल्नलाई एउटा सङ्गठन खोल्नु पऱ्यो नि त। तर यहाँ चाहिँ नेपाल सरकारको जागिर खाएर निजामती सरकारी भएको मान्छेहरूको युनियनहरू छ ल हेर्नु त सबै। त यो यस्तो पनि हुन्छ।
यो चाहिँ हाम्रो नेतृत्व पङ्क्तिले अब आफ्नो पकडमा ल्याउनको लागि आफ्नो पक्षमा होइन,
ल चुनावको हिसाबले आफ्नो भोलि
देश कति विकास गर्न सक्यौँ, देश विकास गर्न सकिरहेका छौँ कि छैनौँ, कहाँ चुकिरहेका छौँ भन्ने कुरा भन्दा पनि आफूले कति बेला जित्ने, कति समयसम्म आफू रहिराख्ने त्यहाँनिर होइन, आफ्नो दम्ब कहिलेसम्म गर्ने त्यही छ, कति कमाउने
त्यो कति कमाउने, भोलि चुनाव जितेर गएर मन्त्री नै भयो भने अब एमालेको अहिले एमालेको सरकार छ, कर्मचारी युनियनहरूले साथ दिएन भने त त्यो सक्सेस पनि भएन नि, मन्त्री पनि सक्सेस भएन नि त। यो 6 महिने हो 8 महिने हो भनेर कर्मचारीलाई थाहा छ नि त त्यो त होइन।
थाहा छ।
अनि तिनीहरूलाई कमसेकम उनीहरू युनियन छैन भने त कमसेकम भोलि डर हुन्छ नि त होइन। मैले जनताको सेवा गर्नुपर्छ कि एउटा मन्त्रीले भनेको कुरो मान्नुपर्छ है होइन। जबसम्म यो युनियनहरूलाई जबसम्म हटाइँदैन तबसम्म यो युनियन भनेको उहाँहरूको चाहिँ पार्टीको आफ्नो आफ्नो खेमा त्यहाँनिर ठक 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 राखेको छ क्या।
युनियन।
यो यसले चाहिँ गडा जाला गाडेर बसेको छ क्या।
अनि उनीहरूले अब पार्टीले गलत गर्यो भने पनि उहाँहरूले त्यो भन्न सक्दैनन्।
सक्दैन सक्दैन र उहाँहरूले पार्टीले जे पनि त्यही मात्रै गर्छ, बुझ्नुभयो नि। नभए न भोलि तपाईँ दुर्गम क्षेत्र कहाँ सरुवा कहिले कहाँ कता सरुवा भन्ने डर हुँदो रहेछ त्यहाँ पनि क्या। अनि अलौ भन्ने बित्तिकै आफ्नो च्यानल चाहिँ सर माथिदेखि तलसम्म यो सिस्टमले गर्दा हाम्रो देश बिग्रिएको छ। यही सिस्टमलाई चाहिँ हल्लाएर फ्याँक्नुलाई चाहिँ मेयर आउनु पऱ्यो।
हर्क
मेयरले चाहिँ नयाँ पार्टी खोलेर उहाँ मात्रै होइन, उहाँ जस्तो स्वतन्त्र मान्छेहरू जुन जुन अहिले छन् नि हामीले देखेर हिजो अस्ति अब उज्यालो नेपाल भनेर हाम्रो
कुलमान घिसिङ।
कुलमान घिसिङले नै खोल्नु के हो, खोल्नु पार्टी नै खोलेको हो कि, उहाँहरू जस्तो मान्छेहरू आएर मिलेर उहाँ भयो, सन्दुक रोहित भयो, हामीले आशा गरेका मान्छे डाक्टर महावीर पुन होइन, अनि सन्दुक रोहितहरू अब छ नि, के बालेन, हाम्रो गोपी हमालहरू लगायत होइन, राम्रो राम्रो मान्छेहरूले चाहिँ एउटा एकचोटि आएर यो देशलाई नेतृत्व गर्ने ठाउँमा पुगेर देशको यो दशालाई चाहिँ होइन मुक्ति दिए चाहिँ हामीले कमसेकम हाम्रो सन्तानहरूले उज्जवल भविष्य यहीँ हुन्थ्यो होइन।
अब भोलिको दिनमा हर्क साम्पाङले चिन्न सकेनन् भने के होला?
होइन, बजारमा आउने हो, बजारमा आउने हो, जनताले कतिको विश्वास गरेको छ एकचोटि परीक्षण पनि हुन्छ नि त। अब विश्वास गरेनन् भने अब के के कारणमा चुकेँ भनेर विश्लेषण गर्नु पऱ्यो नि उहाँहरूले पनि होइन।
विश्वास गरेनन् भने
म के कारणमा चुकेको छु, मलाई किन म बिक्री भएन, मलाई जनताले किन मलाई मत दिएन भनेर त त्यतिखेर चुक्नु त्यतिखेर होला नि त। र प्लस सङ्गठित रूपमा अन्य पार्टीहरू एमाले, काङ्ग्रेस लगायत माओवादीहरू सङ्गठित रूपमा वडादेखि दह्रो भएर आएको छ नि त, उहाँहरूले पनि सङ्गठित रूपमा लाग्नु पऱ्यो। अब अहिलेको हाम्रो यो के कार्यकारी व्यवस्था नहुन्जेलसम्म त यो के भन्छ यो अहिलेको यो संसदीय व्यवस्थामा त तलदेखि यसरी आउनु पर्दछ होइन।
संसदीय
कार्यकारी व्यवस्था भए चाहिँ वडासम्म तपाईँ सङ्गठन नहुँदा पनि मतलब हुनै थियो होइन, मेची टु महाकालीको जनताले मत हाल्थ्यो।
हजुर।
तर यहाँ चाहिँ अब सङ्गठन चाहिँ दह्रो रूपले लाग्नुपर्छ, सङ्गठन बनिनु पऱ्यो क्या,
तर उहाँको खास मेन चाहिँ तपाईँको के छ भने कार्यकारी जनताबाटै निर्वाचित हुनुपर्छ भनेर त्यही नै उठाउने भन्ने खालको कुरा छ क्या उहाँको।
निर्वाचित हुनुपर्छ। अनि त्यो त उहाँको उसमा होला के भन्छ विधानमा होला नि भोलि, तर त्यहाँ पुगेर दुई तिहाई लिएर फेर्न सकिन्छ नि होइन।
हो, तर यही व्यवस्थाबाटै जानु पर्यो, जानु चाहिँ टेकेर त जानु पर्यो सुरुमा त, त्यो ठाउँमा पुग्नु पर्यो।
त्यो व्यवस्था परिवर्तन गर्नलाई त यो व्यवस्था जानु पऱ्यो सुरु त अहिले पुग्नलाई चाहिँ। त्यसैले हर्क साम्पाङले पार्टी खोल्यो भने सम्पूर्ण आदरणीय होइन न्यायप्रेमी होइन यो के भन्छ मजदुर है किसानहरूले सबैले साथ दिनुहोस् र उहाँलाई हामीले केन्द्रमा होइन सत्तामा पुर्याएर देशको आमूल परिवर्तनलाई होइन एकचोटि हामीले हाम्रै पालामा हेर्न पाऊँ। म यही चाहना, यही मेरो चाहिँ कामना छ।
Thank you so much, धेरै धेरै धन्यवाद। निकै लामो कुराकानी भयो विज्ञान सर। हस्।
जय होस्, जय श्रमदान।